सम्पूर्ण साथीहरुमा स्वागत गर्न चाहन्छु। साथीहरु, गण्डकी अप्राविधिक पाँचौं तहको सेट 5 मोडल क्वेसन लिएर उपस्थित भइसकेको छु। साथीहरु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? र साथीहरु, यसको सही एन्सर रहन्छ 90.37 है। र यो 83.08 चाहिँ 2068 सालको जनगणना अनुसारको अनुपात, लैङ्गिक अनुपात रहेको छ। 2 नम्बर प्रश्न, विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? र सही एन्सर रहन्छ अन्टार्कटिका। 3 नम्बर, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भाग धौलागिरी हिमाल हो भने सबैभन्दा होचो भाग देखाएका मध्ये कुन हो? र यसको सही एन्सर रहन्छ त्रिवेणी सुस्ता। र यो लोमान्थाङ भन्ने चाहिँ साथीहरू, लोमान्थाङ भन्ने चाहिँ सबैभन्दा कम पानी पर्ने स्थान रहेको छ। पालुङटार भन्ने चाहिँ साथीहरू गोर्खामा पर्छ, जुन चाहिँ कम साक्षरता दर भएको नगरपालिका रहेको छ। कावासोती भनेको चाहिँ सबैभन्दा धेरै जनघनत्व भएको नगरपालिका रहेको छ। यसै गरी साथीहरू, अर्को प्रश्नमा म प्रवेश गर्न चाहन्छु। अर्को प्रश्न रहेको छ, द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको हो? र साथीहरू, यसको सही एन्सर रहन्छ 2 सेप्टेम्बर 1945। 5 नम्बर प्रश्न, संविधानको धारा व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् भनेको छ। यो जोडा मिलाउनु पर्यो अनि कोटबाट सही उत्तर छान्नुहोस् भने, छनौट गर्नुहोस् भनेको छ। धारा 157, धारा 157 चाहिँ साथीहरू महान्यायाधिवक्ता रहेको छ। धारा 162 चाहिँ साथीहरू प्रदेशको कार्यकारिणी अधिकार रहेको छ। धारा 175 चाहिँ साथीहरू प्रदेश व्यवस्थापिका रहेको छ। धारा 222 चाहिँ साथीहरू गाउँ सभाको गठन रहेको छ है। यसरी अप्सन नम्बर ए चाहिँ सही अप्सन हुन्छ। 6 नम्बर, स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम के हो? र यसको सही एन्सर रहन्छ रेटिनल। रतन्धो चाहिँ साथीहरू भिटामिन ए को कमीबाट हुने रोग रहेको छ। थायामिन चाहिँ साथीहरू भिटामिन बी को रासायनिक नाम हो। टोकोफेरोल चाहिँ साथीहरू भिटामिन ई को रासायनिक नाम हो है। यसै गरी 7 नम्बर प्रश्नमा जान चाहन्छु। कागबेनी कुन नदीको किनारामा अवस्थित छ? र साथीहरू, यसको सही एन्सर रहन्छ कालीगण्डकी नदीको किनारामा। प्रश्न नम्बर 8, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण टी20 प्रतियोगितामा Red Bull emerging player of the tournament कसले प्राप्त गरेका थिए? यसको सही एन्सर रहन्छ साथीहरू शेर मल्ल। भीम सार्की चाहिँ साथीहरू सबैभन्दा फास्टेस्ट 50 प्रहार गर्ने नेपाली खेलाडी रहेको छ भने तिलक राज भण्डारी चाहिँ साथीहरू energetic player of the tournament रहेको छ। 9 नम्बरमा, हालसम्ममा सबैभन्दा धेरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र सार्क मुलुक कुन हो भनेको छ। र साथीहरू, यो चाहिँ भुटान रहेको छ। र अफगानिस्तानले चाहिँ अहिलेसम्म सार्क शिखर सम्मेलन चाहिँ आयोजना गरेको छैन। 10 नम्बरमा, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कृषि क्षेत्रको योगदान चाहिँ साथीहरू 25.66% रहेको छ।
भने 12.83% चाहिँ साथीहरू सेवा क्षेत्रको रहेको छ। सरी, यो चाहिँ यो उद्योग क्षेत्रको रहेको छ, माफ गर्नुहोला। यो 62.1% चाहिँ सेवा क्षेत्रको है, यो चाहिँ सेवा क्षेत्रको योगदान रहेको छ भने यो 77.8% भनेको चाहिँ 2081-82 को तथ्याङ्कको आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्कको साक्षरता दर रहेको छ है साथीहरू, 77.8। 11 नम्बरमा पर्यावरण विज्ञान इकोलोजीको प्रथम प्रयोगकर्ता को हुन् भनेको छ र सही एन्सर रहन्छ साथीहरू अप्सन ए अर्नेस्ट ह्याकेल रहन्छ। यो एजी ट्रान्सली चाहिँ साथीहरू पारिस्थितिक पद्धतिको पहिलो प्रयोगकर्ता रहेको छ। बरबरा वार्ड चाहिँ दिगो विकासको पहिलो प्रयोगकर्ता रहेको छ भने इडी विल्सन चाहिँ साथीहरू जैविक विविधताको पहिलो प्रयोगकर्ता रहेको छ। 12 नम्बर, 17औं ब्रिक्स शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? र यसको सही एन्सर रहन्छ option number A Rio de Janeiro, Brazil. भने बेलेम ब्राजिलमा चाहिँ के भएको त साथीहरू, कुन चाहिँ सम्मेलन भएको हो त? कोप 30 है। यो चाहिँ कोप 30 सम्मेलन चाहिँ ब्राजिलको बेलेममा भएको थियो। यो हेग नेदरल्यान्डमा चाहिँ साथीहरू नेटो सम्मेलन भएको थियो है, नेटो सम्मेलन 2025। र बर्लिन जर्मनीमा चाहिँ साथीहरू विश्व स्वास्थ्य शिखर सम्मेलन भएको, विश्व स्वास्थ्य शिखर सम्मेलन 2025 चाहिँ बर्लिन जर्मनीमा भएको हो। 13 नम्बर प्रश्न, सेती नदीको उद्गम स्थल तलका मध्ये कुन हो भनेको छ है। सेती नदीको उद्गम स्थल चाहिँ साथीहरू अन्नपूर्ण हिमाल रहेको छ है। र बुद्ध हिमाल चाहिँ दरौदी नदीको उद्गम स्थल रहेको छ। यसै गरी साथीहरू 14 नम्बर, निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए, जोडा मिलाउनुहोस् भनेको छ। यसमा रहेको छ नयन सिंह थापा। नयन सिंह थापा चाहिँ साथीहरू अप्सन नम्बर 4 मा रहेको अलगोडाको है। त्यसरी नै रणजोर कुँवर चाहिँ साथीहरू कुमाउँ, भास्कर राणा दिगर्चा, भक्ति थापा देउथल। यसरी अप्सन डी चाहिँ सही अप्सन हुन्छ। 15 नम्बर प्रश्न, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? र यसको सही एन्सर रहन्छ 1.3 सेकेन्ड। यो 8 मिनट 20 सेकेन्ड अथवा 500 सेकेन्ड भन्ने चाहिँ सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न लाग्ने समय रहेको छ है साथीहरू। 16 नम्बर प्रश्न, युएनको अवधारणा ल्याउने व्यक्ति तलका मध्ये कुन हो भनेको छ। युएनको अवधारणा ल्याउने चाहिँ वुड्रो विल्सन रहेको छ। यसरी नै जियाउर रहमान चाहिँ सार्कको अवधारणा ल्याउने व्यक्ति हुन्। रोबर्ट स्विसम्यान चाहिँ साथीहरू, रोबर्ट स्विसम्यान चाहिँ इयुको अवधारणा ल्याउने व्यक्ति हुन्। र यो 16 नम्बरको प्रश्नको एन्सर चाहिँ option number C Woodrow Wilson. 17 number, पहिला आविष्कार भएदेखि पछि आविष्कार भएको वर्षका आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कस्तो हुन्छ भनेको छ है। र यसमा क्रम मिलाउँदाखेरि साथीहरू यो पहिलो नम्बरमा पर्छ सलाई, पहिलो नम्बरमा पर्छ रेडियो, दोस्रो नम्बरमा पर्छ भने हवाईजहाज तेस्रो नम्बरमा पर्छ र टेलिभिजन चाहिँ अन्तिममा पर्छ। र सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर सी। 18 नम्बर, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। र यसमा साथीहरू दुधमती चाहिँ पूर्वी राप्ती रहेको छ, घाघरा कर्णाली, एउटै नामबाट बग्ने नदी राप्ती नदी, महाकाली चाहिँ शारदा। यसरी साथीहरू अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ है। 19 नम्बर, काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हुन् भनेको छ। र यसमा चाहिँ साथीहरू सही अप्सन हुन्छ लक्ष्मी नरसिंह मल्ल। काष्ठमण्डप भनेको चाहिँ काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर रहेको छ है साथीहरू। यसै गरी 20 नम्बर प्रश्नमा पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ भनेको छ है। सार्कको बजेटमा चाहिँ पाकिस्तानले 22.57% योगदान गर्छ भने नेपालले साथीहरू नेपालले चाहिँ 10.72% चाहिँ योगदान गर्छ, 10.72% योगदान गर्छ। त्यसै गरी 21 नम्बरमा गण्डकी प्रदेशमा अवस्थित सबैभन्दा कम जनसङ्ख्या रहेको जिल्ला मनाङ जिल्लामा कतिजना जनसङ्ख्या रहेको छ? र साथीहरू यसको सही एन्सर रहन्छ 5658, 5658। भने सबैभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला कास्की हो। कास्कीमा चाहिँ कति छ त? छ लाख एकाउन्न रहेको छ है साथीहरू। 6 लाख एकाउन्न जना चाहिँ कास्की जिल्लामा 2078को जनगणना अनुसार चाहिँ 6 लाख एकाउन्न जना जनसङ्ख्या रहेको छ। यसै गरी 22 नम्बर प्रश्न, यहाँ लक्ष्य नम्बर दिएको छ, यहाँ लक्ष्यहरू के के छ त्यो दिएको छ। लक्ष्य नम्बर 8 मा पर्छ साथीहरू मर्यादित रोजगार तथा आर्थिक वृद्धि दर। लक्ष्य नम्बर 10 मा पर्छ साथीहरू असमान न्यूनीकरण। लक्ष्य नम्बर 16 मा पर्छ शान्ति, न्याय र सशक्त निकाय। लक्ष्य नम्बर 15 मा पर्छ लैङ्गिक समानता। र साथीहरू यसको सही एन्सर रहन्छ बी नम्बर है। 23 नम्बर, पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो चाहिँ साथीहरू शिखर शैलीमा निर्माण गरिएको छ। 24 नम्बर प्रश्न, ध्रुव ताराको उचाइ नाप्ने यन्त्र के हो भनेको छ है। यो चाहिँ साथीहरू सेक्सट्यान्ट रहेको छ। यो सिस्मोग्राफ भनेको चाहिँ भूकम्प मापन गर्ने हो। थर्मोमिटर भन्ने चाहिँ साथीहरू तापक्रम नाप्ने एकाइ हो है। 25 नम्बरमा राष्ट्रिय जनगणना दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। राष्ट्रिय जनगणना दिवस चाहिँ असार 8 गते मनाइन्छ साथीहरू। जेठ 9 गते चाहिँ ऊर्जा दिवस मनाइन्छ। असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। चैत्र 3 गते चाहिँ लेखक दिवस मनाइन्छ। यसै गरी 26 नम्बर प्रश्नमा सोह्रौं योजनाको अन्त्यसम्म भनेको 85-86 सम्म राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडामा तलका मध्ये कुन चाहिँ गलत छ भनेको छ है। गलत जोडा चाहिँ कुन छ भनेको छ। यो निरपेक्ष गरिब चाहिँ 12% यो मिलेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय पनि 2351 यो पनि मिलेको छ। मानव विकास सूचकाङ्क पनि 0.560 यो पनि मिलेको छ। भने आर्थिक वृद्धि दर चाहिँ यो मिलेको छैन है। यो चाहिँ साथीहरू कहिलेको भन्दाखेरि दीर्घकालीन लक्ष्य है, 2100 देखि 2101 सम्मको लक्ष्य हो। भने सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ कति रहन्छ त? 7.3% रहन्छ है लक्ष्य। 27 नम्बर, महिला शिक्षाको सुरुवात कसले गरे भने है, महिला शिक्षाको सुरुवात चाहिँ जङ्गबहादुर राणाले गरेका हुन् भने महिला शिक्षाको व्यवस्थित सुरुवात भने पद्म शमशेरले गरेका थिए है। र अहिलेको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर सी। 28 नम्बर प्रश्न, पुस्तकदेखि डराउने रोगलाई के भनिन्छ भनेको चाहिँ पुस्तकदेखि डराउने रोग भनेको चाहिँ बिब्लियोफोबिया हो। यो थेमोफोबिया भन्ने चाहिँ साथीहरू मृत्युदेखि डराउने रोग हो भने हेमोफोबिया भन्ने चाहिँ रगतदेखि डराउने, साइनोफोबिया भन्ने चाहिँ कुकुरदेखि डराउने है। 29 नम्बर प्रश्न रहेको छ, नेपालले रुबेला रोग निवारणमा कहिले सफलता हासिल गरेको हो भनेको छ साथीहरू। र रुबेला रोग निवारणमा चाहिँ नेपालले अप्सन नम्बर एमा रहेको विक्रम सम्वत 2082 भदौ 2 गते चाहिँ हासिल गरेको थियो। र यो रुबेला रोग निवारण सफलतामा नेपाल चाहिँ पूर्वी दक्षिण क्षेत्रको छैटौँ देशमा पर्न सफल भएको छ है। 30 नम्बर प्रश्न रहेको छ साथीहरू, गण्डकी प्रदेश सभाले मगर गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धी विधेयक पारित कहिले गरिएको? र साथीहरू, यसको एन्सर भने यहाँहरूले कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गरेर यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडेर पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। र साथीहरू, यस लगत्तै अर्को सेटमा सेट 6 लिएर पनि म उपस्थित भइ नै हाल्नेछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।